21,000 र पुण्य गौतमले यो रकम तपाईलाई हस्तान्तरण गर्छु।
ताली सबैले।
असहाय निमुखा अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ।
पनि 1 लाख चान्चुन ल्याउनु भयो।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी।
पुण्य दाईले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाईप्रति पनि हार्दिक सम्मान छ।
उहाँ घाइते हुनुभएको छ सडक दुर्घटनामा परेर। गरिबजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ। म पुण्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनु भएका महानुभाव हुनुहुन्छ। रोगी उहाँलाई हस्तान्तरण गरे। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 39, 44, 46, 47, 48, 49, 50,000 रुपियाँ हस्तान्तरण गर्नु। हजुर, ल तपाईँलाई सुस्वास्थ्य होस् र थप सहयोग पनि।
गौतम सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट भन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
उहाँले धेरै धेरैजना हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ र।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनु भएको छ र मैले उहाँको जीवन बचाउन 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। के भन्नुहुन्छ?
पुण्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।
अब्राहम लिङ्कनको भाषामा भन्नुपर्दा मानवता उत्कृष्ट धर्म हो। पुण्य गौतम घाँस काटेर आदि घाँस खाएर पनि गरिब गुरुवा रोगीको सेवा गर्छ। धन्यवाद। नमस्कार, म पुण्य गौतम। दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति हामी साराले उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्। 3, 4, 5,
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29।
30, 31, 32। ब्लड क्यान्सर पीडित नानु इसु गौतमलाई लाखौँ रुपियाँ मैले पनि सहयोग गरेको छु। 10,000। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 उहाँलाई हस्तान्तरण गर्छु। उहाँ इसु गौतमजीको प्रतिनिधि हुनुहुन्छ। नमस्कार साथीहरू, आज पुण्य गौतम तर्फबाट 25,000 एकदमै फोक्सो ड्यामेज भएर अहिले हलन चल भएर अक्सिजन लिइरहनुभएका आदरणीय महानुभावलाई 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25,000 तपाईँलाई।
धन्यवाद छ। हजुर, विशिष्ट नेपालको विशेष व्यक्ति मैले आज भेट्न पाउँदा यो लाखौँ लाख करोडौँ करोडको एउटा सहयोग पाएको हो।
ल उहाँलाई सबैले सहयोग गरिदिनु होला। पुण्य गौतम जन्मको नभए पनि कर्मको दाजु हो। त्यो हिसाबले मैले 5,000 रुपियाँ तपाईँलाई 1, 2, 3, 4, 5 यति हस्तान्तरण गरे।
मलाई खुसी लागिरहेछ। पुण्य दाइले मलाई हाइलाइट गराइदिनु भयो, चार्ली भनेर चिनाइदिनु भयो, स्थापित गरिदिनु भयो र ब्रान्ड बनाइदिइसकेपछि
उहाँको कोठा भाडा नहुँदा मैले 3000 रुपियाँ उहाँलाई खल्तीबाट दिएको छु। एनिवे म उहाँलाई बाइक किन्नको लागि 10,000 देखि 15,000 हस्तान्तरण गरेँ। अहिले तपाईँले टेबलमा त्यही 10,000 रुपियाँ यहाँ देखिरहनु भएको छ। उहाँको उपचारको निम्ति खर्च गर्नुहोस् भनेर उहाँलाई समर्पण गरेका।
क्यामेरा बनाउँदाखेरि अझै नसै च्यापिया भने आशीर्वाद दिन्छौँ हजुर। तपाईँले मलाई सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद।
10,000 छ। 1 2 3 4 5 6 7 8 9 10। तपाईँलाई पुण्य गौतम तर्फबाट यो 10,000मा तपाईँलाई कोठा भाडा तिर्ने अर्थात् थोरै औषधि किन्ने पैसा मात्रै हो। पछि हामी थप सहयोग गर्नेछौँ।
मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद गौतम सरको।
अहिलेलाई मैले यो 10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेपछि हामी थप कुराकानी गर्छौँ। म तपाईँलाई दिन चाहन्छु। म पुण्य गौतम तर्फबाट 1 2 3 4 5 6 7 8 9 10, केवल 10वटा हात्ती छ। यो ग्रहण गरिदिनु होला, हामी लिनु होला। अहिले पिता पुत्र दुवैको आँखाबाट बलिन्द्र धारा आँसु खसेको। बाबु नरुनु, हामी उपचार गरेर बचाउँछौँ है। 1 2 3 4 5 6 7 8 9 10। म उहाँलाई दिन चाहन्छु।
हजुरको जय होस्, हजुरको टिकाएको कुरा भगवान पुरा होस्, भण्डार भरिरहोस्, भगवान पशुपतिनाथले रक्षा गरोस्, छोराछोरीको चिरञ्जीवी होस्, मेरो आशीर्वाद लागोस्।
हजुर,
हे बुढाछोरी आमा, हे देवता माता, सबै छोराछोरीको रक्षा होस्।
तपाईँलाई 1 2 3 4 5 6 7 8 9 10, यो 10,000, अरू 10,000 छ। 1 2 3 4 5 6 7 8 9 10 मैले यो यहाँलाई हस्तान्तरण गरेँ। र
म त अशक्त, मेरो यो हालत यस्तो छ। म दिन दुखी गरिब अशक्त अपाङ्ग असहायको मलमपट्टि घाँस बाँस कपास। उहाँको सोचै समाजसेवी छ। घाउमा मलम लगाउनु भयो, उहाँ खनखार समाजसेवी हो। कति सयौँ अपाङ्गहरूलाई पालेर एउटा प्रेरणा बन्नु भएको छ। धेरै धन्यवाद।
त्योभन्दा अगाडि तनहुँ जिल्लादेखि लिएर विभिन्न 70 जिल्ला 7 प्रदेशसम्म अहिले आफूले खाइ नखाई आफूले दुःख र सङ्घर्ष गरेर नेपाल सरकारले नगरेको काम चाहिँ उहाँहरूले गर्नुभएको छ। मलाई पनि 10,000 रुपियाँ हालिदिनु भयो।
बाबुलाई उपचार गर्नु भन, उपचार गर्नु भन।
दादालाई उपचार गर्नु, दादालाई उपचार गर्नु।
दुईटा हातले देऊ बाबु, दुईटा हातले देऊ।
उपचार गर्नु र दादालाई
ल स्वास्थ्य लाभको काम। ल बाबुको हातबाट हस्तान्तरण भएको छ।
सहयोग गरेको बिरामीले ज्यान बचाउनु
कति सहयोग गर्यो आज तिमीले?
30,000।
हाम्रो खल्तीबाट 30,000 आज 3जना बिरामी, 3जना यहाँ अपाङ्गहरूलाई सहयोग गरेर, एकजना आइसियुमा बसेको बाबु जसको अवस्था जीवन र मृत्युको बिचमा छटपटाएको, अक्सिजन दिइरहेको आइसियुमा हामीले भिडियो पनि खिचेका छौँ, उहाँलाई दिइयो 15,000। त्यसपछि अरू दुईजना महानुभावहरू, अपाङ्ग महानुभावहरू, एकजना बुढा बाबै जसको हात खुट्टा केही पनि चल्दैन, एकदमै कुजिएर बस्नु भएको छ, उहाँलाई हामीले 5,000। त्यसपछि यहाँका अरू अपाङ्गहरूलाई सहयोग स्वरूप 10,000,
सोसियल वर्क त मैले गरिरहेको नै थिएँ।
मृगौला पीडितलाई 50,000 सहयोग दिएर आयौँ। 1 2 3 4 5 6 7 8 9 10 11, तिमीलाई 11,000 रुपियाँ। भाइ जो अहिले रिक्सा हाँकिरहनु भएको छ। नमस्कार, म पुण्य गौतम यतिखेर पाटन हस्पिटलमा आएको छु। जीवनको र मृत्युको बिचमा छटपटाइरहेकी हाम्री चेली जसलाई अहिले सहयोगको नितान्त जरुरी छ। मैले 1 2 3 4 5 6 7 8 9 10, 10,000 उहाँलाई प्रदान गर्छु। तपाईँलाई यो दिएँ, तपाईँलाई म 14,000 दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। मैले पीडितलाई सहयोग
पुण्य गौतम दादाकोबाटै सहयोग आयो। धन्यवाद दादा हजुरलाई धेरै धेरै।
म चाहिँ एउटा मृगौला पीडित, उहाँले 50-60 हजार रुपियाँ ल्याएर दिनुभयो औषधि खानको लागि।
मैले आफ्नो जग्गा
हजुर,
एकचोटि 5,000 दिनुभयो, त्यति बेला 55,000 गरेर 60,000 जति उहाँले।
खेतीको पैसा
60,000 जति उहाँले दिनुभयो।
एउटा भगवान मान्छे हेर्नुहोस्।
अब गरिब दुखीहरूको लागि एकदम राम्रो काम गर्नु भएको छ होइन, हाम्रो नजरमा राम्रो मान्छे हो।
3,000 रुपियाँ तपाईँहरूलाई यहाँ मद्दत गर्न चाहन्छु र यो तपाईँहरूकै निम्ति हो। कस्तो दिन आयो, पैसामा पनि सेनिटाइजर, सबै कुरोमा सेनिटाइजर। हस्, thank you so much. अब हामीले खाना खुवाउने म पुण्य गौतम, यहाँहरूले जहाँ बोलाए पनि।